परदेशमा बस्ने मान्छेलाई जसले रुवाउँछ नि, त्यो रुवाई, त्यो आँसुको थोपाले उसलाई घरिघरि पोलिराखेको हुन्छ। त्यही भएर याद गर्नुहोला, जो मान्छे परदेशमा छ ऊ बिरामी हुँदाखेरि उसलाई एक गिलास तातो पानी दिने मान्छे हुँदैन। उसको शरीरमा कुनै चोटपटक लाग्ला उसलाई आइया भन्दाखेरि आथ्यो भन्ने मान्छे हुँदैन। ऊ हरेक दिन चाहिँ रात दिन नभनिकन बिहान बेलुका राति 12 घन्टा 24 घन्टा काम गरेर दुःख पसिना गरेर चाहिँ पैसा परिवारको लागि भनेर पठाएको हुन्छ। अनि त्यस्ता मान्छेहरूलाई जब तपाईँले रुवाउनुहुन्छ नि, यति कुरो बुझ्नुहोस् कि त्यो पाप तपाईँले जतिवटा मन्दिर धाए पनि त्यो पाप पखाल्न सक्नुहुन्न। त्यही भएर याद गर्नुहोला, सकेसम्म परदेशमा बस्ने मान्छेलाई आँसु झार्न पर्ने कहिले पनि नबनाउनुहोस्। केटा मान्छेलाई सबभन्दा मन नपर्ने कुरा भनेको उसको श्रीमतीले चाहिँ आफूलाई अर्काको बुढासँग दाँजेको फिटिकै मनै पर्दैन।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा।
कतिपयले आफ्नो बुढालाई चाहिँ अर्काको बुढासँग दाजेर हेर फलानुले यस्तो गर्यो उस्तो गर्यो, फलानुले यति कमायो उति कमायो, फलानुले यस्तो घर बनायो उस्तो घर बनायो, फलानुले यसो गर्यो उसो गर्यो भनेको फिटिकै मनै पर्दैन। तर प्राय मान्छे महिलाहरूले श्रीमतीहरूले त्यो कुरो बुझ्दैनन्। यति कुरो बुझ्नुहोस् कि केटा मान्छेलाई आफ्नो श्रीमतीले अरूसँग दाजेको फिटिकै मनै पर्दैन र सकेसम्म त्यो गर्दै नगर्नु होला। किनकि केटा मान्छे भनेको उसले आफ्नो कर्तव्य के हो, आफ्नो जिम्मेवारी के हो, सबै कुरो सम्झेर बुझेर चाहिँ ती जिम्मेवारी वहन गर्नको लागि भनेर ऊ रात दिन नभनिकन खटेर हिँडिराखेको हुन्छ। त्यही भएर कहिले पनि आफ्नो श्रीमानलाई अरूको बुढासँग दाज्ने काम गर्दै नगर्नु होला। है त। क्यालेन्डर फेरियोस्, साल बदलियोस्, तर पुराना पासपोर्टमा लागेका भिजाहरू फेरि नयाँ पासपोर्टमा पनि लागोस्। पुराना भिजै भिजाले भरिएका पासपोर्टहरूमा नयाँ भिजै भिजाले सजाउन पाइयोस्। परदेशमा बिरामी हुँदा औषधि दिने मान्छे पाइयोस्। निधारमा लागेको परदेशीको छाप फेरेर स्वदेशीको छाप लगाउन पाइयोस्। नयाँ वर्षको सबैजनालाई मेरो शुभकामना। बुढो विदेशमा छ, पैसा टन्नै कमाएको छ, पठाएको छ, यसलाई त कति मोज छ, बुढोले पैसा पठाउने यसले मस्ती गरेकी छिन् भन्नेलाई के थाहा पीडा भन्ने कुरो है। ती पीडित महिलालाई जब श्रीमान विदेशमा हुँदा नि तिनी कहिलेकाहीँ चाहिँ कतै रत्न पार्कतिर जाँदाखेरि, स्वयम्भूतिर जाँदाखेरि अर्काका बुढाबुढी च्याप्प एउटाले हात समाएर यसरी हात समाएर चाहिँ हिँडेको देख्दा मनमा कति जलन हुन्छ थाहा छ तपाईँलाई। त्यो देख्दाखेरि उनको मनमा घुटु घुटु हुन्छ, मेरो बुढो पनि मसँग भइदिया भए उसको हात मैले यसरी समाएर हिँड्न पाए कस्तो हुन्थ्यो भन्ने हुन्छ हुँदैन। त्यही भएर बुढो विदेशमा छ, पैसा टन्न कमाएको छ, मोज गरेको भने होला, बिचरा उसको पीडा। बेलुका सुत्ने बेला त्यही बुढोलाई सम्झेर गुड नाइट बुढो भन्नुपर्छ, बिहान उठ्ने बित्तिकै त्यही बुढोलाई सम्झेर गुड मर्निङ बुढो भन्नुपर्छ। कति माया कति प्रेम हुन्छ, पैसाले मात्र सबै कुरो हुन्छ। त्यत्तिकै जे मन लाग्यो त्यही बोल्दैन। त्यो बुढा विदेशमा भएको बुढीहरू कति पीडित हुन्छन् भन्ने कुरो त्यो बुढीले गएर सोध्नु है, नसोधिकन त्यत्तिकै पाक्क बोलिदिनुहुन्छ। औधी नबोल्नुहोस् है। पटक पटक सम्झाउँदा पनि बुझ्न सक्दैन भने उसलाई सम्झाउन छाडिदिनुहोस्, किनकि समुद्रको पानीमा चिनी हालेर समुद्र कहिले पनि गुलियो बनाउन सकिँदैन। त्यसैले एक पटक सम्झाउने हो, दुई पटक सम्झाउने हो, तेस्रो पटक त उसले पनि बुझ्नुपर्छ कि मैले सम्झाउनको लागि कति मेहनत गरेँ भनेर। आइया दुख्यो है भनेर त छोरीलाई मात्रै सोधिने शब्द पो रहेछ, बुहारीलाई कहिल्यै सोधेका छन्? अनि भन्छन् यी बुहारीले मलाई कहिल्यै राम्रो गरिन, जति छोरीले गर्थे यी बुहारीबाट मैले कहिल्यै केही पनि पाउन सकिनँ भन्छन्। त्यो कहिले पनि हुँदैन, याद गर्नुहोस्। जति छोरीलाई माया गर्नुहुन्छ त्यति बुहारीलाई माया गरेर हेर्नुहोस् त एकचोटि, तपाईँको छोरीबाट पाउने मायाभन्दा बढी तपाईँले आफ्नो बुहारीबाट पाउनुहुन्छ।